नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। डडेलधुरामा जारी 17औं अनसन वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले गरे स्थगित। देशवासीको संवेदनालाई ख्याल गर्दै सत्याग्रह स्थगन गरेको उनको भनाई। बंगलादेशका राष्ट्रपति अब्दुल हमिद 4 दिने भ्रमणका क्रममा नेपालमा भक्तपुर दरबार स्क्वायरको अवलोकन, समकक्षी विद्या भण्डारीसँग भेटवार्ता भोलि। भारतको नयाँ नक्सा मान्य नहुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। गुमेको भूमि फिर्ता गर्ने ऐतिहासिक समय आएको टिप्पणी। निर्वाचन चिन्ह पाएसँगै उपनिर्वाचनका उम्मेद्वारहरू मंगलबार बिहानैदेखि घर दैलो तथा मतदाता भेटघाटमै व्यस्त। प्रतिनिधि सभा र प्रदेश सभाको हकमा 16 दिन र स्थानीय तहका उम्मेद्वारले 10 दिन चुनावी प्रचार प्रसार गर्ने। नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघद्वारा प्रधानमन्त्री केपी ओलीको राजीनामा माग, काठमाडौँको चाबहिलमा प्रदर्शन। चितवनको सौराहामा 9औं विश्व रेन्जर सम्मेलन सुरु। सम्मेलनमा वन्यजन्तु र वनस्पतिको संरक्षणमा समर्पित विश्वभरका करिब 550 रेन्जर सहभागी। सिख धर्मावलम्बीहरूको विशेष पर्व गुरु नानक जयन्तीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। गुरु नानकको सन्देश महत्त्वपूर्ण रहेको सन्देशमा उल्लेख। सिख धर्मका संस्थापक तथा सिखहरूका पहिलो गुरु गुरु नानक देवको 550औं जयन्ती आज विशेष कार्यक्रम गरी मनाइयो। 12 दिन लामो कार्तिक नाच आज राति सकिँदै अन्तिम दिन दधिलीला नाच देखाइँदै। आज बिहान काठमाडौँको गौशालामा सवारी दुर्घटना, 3वटा सवारी साधनमा क्षति। बा 20 च 1018 नम्बरको कार र बा 18 छ 4216 नम्बरको कार ठोकिँदा एउटा स्कुटर, स्कुल बस र माइक्रो बसमा क्षति। शिक्षा मन्त्रालयद्वारा नयाँ शिक्षक नियुक्तिमा रोक। सूचना प्रकाशित गरी सरुवा नियुक्ति र अस्थायी वा करारमा शिक्षक नराख्न स्थानीय तहलाई आग्रह। तान्त्रिक विद्या पूर्ण हुने विश्वास गर्दै सिराहा र धनुषा सीमामा अवस्थित कमला नदी किनारमा भूत मेला। सिकारु धामी झाँक्रीले उक्त दिन पवित्र नदीमा स्नान गर्दा सिकेको जादु टुना वा तन्त्र मन्त्र स्थायी हुने मान्यता। डडेलधुरा जिल्लामा रहेको प्रसिद्ध शक्तिपीठ उग्रतारा मन्दिरमा आज बिहानदेखि मेला सुरु। उग्रतारा माताको दर्शन गरेमा दैवी प्रकोप नहुने, सुख प्राप्ति, मनोकामना पूरा हुने जनविश्वास। तिहारमा महाराजगञ्जबाट पक्राउ परेका हाई प्रोफाइल जुवाडेहरूको सम्पत्ति छानबिन हुने, 25 जनालाई नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उपस्थित गराउने तयारी। एउटा नरभक्षी चितुवा तनहुँको भानु नगरपालिका 1 जामुने गैरा स्थित जंगलमा राखिएको काठको खोरमा। भारत केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको भूकम्प। भूकम्पका कारण सुदूरपश्चिमका पहाडी जिल्लामा धक्का महसुस। नेपाल ब्याङ्क लिमिटेडद्वारा ग्रीन सेभिङ निक्षेप योजनाबाट सङ्कलित रकम नवीकरणीय ऊर्जा र वातावरण मैत्री क्षेत्रमा लगानी गर्ने। आलम प्रकरणका पीडितलाई जबरजस्ती बयान फेर्न लगाइएको खुलासा। घाइते गौरी शङ्करलाई 4 दिन बन्धक बनाएर गराइयो कागज। नेपालकै प्रसिद्ध धार्मिक स्थल अर्घाखाँचीको सुपा देउराली मन्दिरमा आउने धार्मिक पर्यटकको संख्यामा वृद्धि। अघिल्लो वर्षको तुलनामा यस वर्ष मन्दिर पुग्नेको संख्या दोब्बर। हुलाकी राजमार्ग अन्तर्गत झापा मोरङ खण्डमा पर्ने रङ्गेलीको चेका पुलदेखि मधुबनी चोकसम्मको 6 लेनको सडक विस्तार अघि बढ्ने, सडक चौडा हुने भएपछि स्थानीय हर्षित। सडक विस्तारका क्रममा सो खण्डका 87वटा घरहरू भत्काउनु पर्ने अवस्थामा तीमध्ये 80वटा घर भत्काउन सुरु। लामो समयदेखि रोकिएको किमा थाका रानी व्यापारिक मार्ग अन्तर्गत इटहरीको मुख्य चोक 6 लेनको बनाउने काम सुरु। रोकिएको विस्तार कार्य सोमबारबाट सुरु। कपिलवस्तु जिल्ला स्थित प्राचीन तिलौराकोटको पूर्वी दरबार क्षेत्र बाहिरको कन्थक स्तूपको उत्खनन कार्य पुनः सुरु हुने, गौतम बुद्ध सम्बन्धी नयाँ तथ्यहरू फेला पर्ने अपेक्षा। आज नोभेम्बर 12 अर्थात् विश्व निमोनिया दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइयो। नेपालमा वार्षिक 1.5 लाख बालबालिका निमोनियाबाट प्रभावित। कर्णाली प्रदेशमा निमोनियाको जोखिम उच्च।
भारतले कालापानी क्षेत्रमा सुरक्षा बढाइरहे पनि नेपालतर्फको सुरक्षा उपस्थिति भने शून्य। सरकारले खटाएको ठाउँमा काम गर्न नगई काठमाडौँमै बसेर सेवा सुविधा लिइरहेको तथ्य सार्वजनिक। सेवा सुविधा लिनेमा शिक्षा समूहका 29 जना उपसचिवहरू। जाजरकोटका पण्डितहरूले विवाह कर्म गराउनु अघि केटा र केटीको नागरिकता हेर्नुपर्ने। बालविवाह बढेपछि नागरिकता हेरेर उमेर पुगेकालाई मात्र विवाह गराउनु पर्ने नियम लागू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा किनबेच प्रकरणका आरोपीहरूको बयान लिने र अनुसन्धान गर्ने काम अन्तिम चरणमा पुर्यायो। 152 जनाको नाममा हाजिर हुन 4 पटकसम्म सार्वजनिक सूचना जारी गर्दा समेत केही व्यक्ति अझै बयान दिन आएनन्। इटहरीमा राजयोग उत्प्रेरणा कार्यक्रमको आयोजना। राजयोगका माध्यमबाट शारीरिक तथा मानसिक रूपमा स्फूर्ति प्राप्त गरी सफल जीवन जिउन सक्ने आयोजकको भनाई। बागलुङको चर्चित भैरवस्थान मन्दिरमा पर्यटन प्रवर्धनका लागि पहल सुरु। पूर्वाधार विकासका लागि केन्द्र सरकारद्वारा 50 लाख बजेट विनियोजन, सहयोग गर्ने प्रदेश सरकारको आश्वासन। अर्घाखाँचीमा ग्रामीण विकास समाजको आयोजनामा साझेदारी मञ्चको बैठक। सुशासन र जवाफदेहितामा छत्रदेव गाउँपालिका प्रतिबद्ध रहेको गाउँपालिका अध्यक्षको भनाई। धनकुटाको लक्ष्मी माध्यमिक विद्यालयको दुई तले 4 कोठा विद्यालय भवन सञ्चालनमा। नवनिर्मित भवन प्रतिनिधि सभाका सांसद राजेन्द्र कुमार राईद्वारा उद्घाटन। बाँकेको कोहलपुर नगरपालिका नेपालकै पहिलो सडक मानवमुक्त नगरका रूपमा घोषणा। असहाय, बेवारिसे, अनाथ, अशक्त कुनै पनि मानिसहरू नदेखिएको नगर प्रमुखको भनाई। इनरुवाका नगर प्रमुख सडकमा 1 घण्टासम्म घेराबन्दीमा। मुख्य सडक निर्माणमा नगरपालिकाले बेवास्ता गरेको स्थानीयको आरोप। कार्तिक स्नानका लागि नवलपरासीको त्रिवेणी स्थित नारायणी नदीमा आज भक्तजनको भिड। पापबाट मुक्त हुने धार्मिक विश्वास। विराटनगरको सडक क्षेत्रमा बसेर मागेर जीविकोपार्जन गर्दै आएका दुई मनोरोगीको उद्धार। महानगरपालिकाका प्रमुखको नेतृत्वमा मानव सेवा आश्रममा दिइयो आश्रय। अपहरण आरोपमा पक्राउ परेका पर्साका राजकुमार दासलाई फसाइएको परिवारको दाबी। आफ्नो बुबासँग रकम असुल गर्न अपहरणको नाटक गरेको आरोप। आज सुन प्रति तोला 71,200 रुपैयाँमा कारोबार। चाँदी प्रति तोला 845 रुपैयाँमा किनबेच। बोलिभियाका पूर्व राष्ट्रपति एभो मोरालेसद्वारा मेक्सिकोमा राजनीतिक शरण लिन स्वीकार। मानवीय कारण शरण दिने प्रस्ताव गरेको मेक्सिको भनाई। उत्तर प्रदेशको हरदोई स्थित एक सरकारी अस्पतालमा कार्यरत नर्सले नवजात शिशुको औँला काटेपछि उनको मृत्यु। दुवै हातका 6-6 वटा औँला मध्ये एक एक औँला काटिदिएपछि बच्चाको मृत्यु। महिला स्वास्थ्यकर्मी विद्यादेवी विरुद्ध प्रहरीमा उजुरी। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर अस्पताल भर्ना। 95 वर्षका कार्टरको मस्तिष्कमा दबाव। बलिउड गायिका लता मङ्गेशकरको टाउकोमा गम्भीर संक्रमण। मुम्बईको ब्रिच क्याडी अस्पतालमा उपचार गरियो। इरानमा एक अर्को विशाल तेल भण्डार भेटियो। करिब 53 अर्ब ब्यारेल तेल भएको अनुमान। बङ्गलादेशमा भएको रेल दुर्घटनामा परी 15 जना भन्दा बढीको मृत्यु, 58 जना भन्दा बढी घाइते। इरानले शक्ति राष्ट्रहरूसँगको सम्झौता विपरीत युरेनियम भण्डारण गरेको संयुक्त राष्ट्रसङ्घको आरोप। सन् 2015मा भएको सम्झौता तेहरानले उल्लङ्घन गरेको राष्ट्रसङ्घीय आणविक निगरानी संस्थाको भनाई। श्रीलङ्काले ल्यायो क्रिकेट म्याच फिक्सिङलाई अपराधका रूपमा सजाय गर्ने कानुन। नयाँ कानुन अनुसार म्याच फिक्सिङ गरेमा 10 वर्षसम्म कैद हुन सक्ने। चिनिया ई-कमर्स साइट अलिबाबाले एकै दिन बिक्री हुने रेकर्ड तोड्यो। 11 वर्षदेखि सुरु यो अफरमा सोमबार दिउँसोमा 30 अर्ब भन्दा बढीको व्यापार। अस्ट्रेलियाका पूर्वी क्षेत्रमा लागेको डढेलोका कारण घना बस्ती क्षेत्रमा भयावह खतरा उत्पन्न। दुईवटा राज्य सङ्कटकालको अवस्थामा पुगेको घोषणा। द्वितीय विश्वयुद्धमा हराएको एक अमेरिकी पनडुब्बी इस्ट चाइना सीको फेदमा भेटियो। एक सैन्य कागजपत्र फेला परेपछि सो पनडुब्बी जापानको ओकिनावा नजिकै फेला। नेपाल एभिसी सेन्ट्रल जोन महिला भलिबलको फाइनलमा आयोजक बङ्गलादेश 3-0 को सेटमा पराजित। राफाएल नाडाल एटिपी फाइनल्स अन्तर्गतको खेलमै पराजित, 6-2 र 6-4 को सोझो सेटमा पराजित। स्पेनिस सुपर कप फुटबलका खेल यसपटक साउदी अरेबियामा। 4 टिम बीचको प्रतिस्पर्धामा Barcelona, Real Madrid, Atletico Madrid र भ्यालेन्सिया सहभागी हुने।
अफगानिस्तान विरुद्धको 3 एक दिवसीय श्रृङ्खला वेस्ट इन्डिजद्वारा क्लिन स्वीप। तेस्रो तथा अन्तिम खेलमा वेस्ट इन्डिज 5 विकेटले विजयी। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।